झापामा 15 वर्षीय अस्मिताको घरभित्र झुन्डिएको अवस्थामा शव फेला परेको वर्ष भयो। पढाइमा फेल भएको भन्दै उनले घरभित्र कोही नभएको मौका छोपी झुन्डिएर आत्महत्या गरेको अवस्थामा स्थानीयले देखेका थिए। कलिलो उमेर लाउलाउ खाउँ खाउँ भन्ने उमेरमा यसरी झुन्डिएर मरेपछि यस गाउँ झापाको अर्जुनधाराका स्थानीयहरूलाई यति बेला त्रासपूर्ण जीवन जिउन बाध्य भएका छन्। जबकि कलिलो उमेरकी अस्मिताको गाउँबाट लास निस्केपछि करिब 9-10 जना निरन्तर मरे। कोही रोगले कतै पनि मरेन। अकालमै मर्नेहरूको सङ्ख्या निकै धेरै बढ्दै गयो। उनको आत्माले दिउँसै घरमा ढुङ्गा हान्ने, तर्साउने, रोएको आवाज आउने, बाटोमा चुडेलको रूपमा जस्ताको त्यस्तै धेरैले प्रत्यक्ष भेटेपछि कतिको मृत्यु भयो भने कतिको बिरामी भए। भूत छैन, मरेपछि आत्मा हुँदैन भन्नेका लागि यो घटनाले प्रमाणित गरेको छ। रात पर्यो भनेपछि यस ठाउँका महिला दिदीबहिनी मात्रै होइन, बच्चादेखि वृद्धसम्म डरले थुरथुर काम्न बाध्य भएका छन्। यसरी अकालमै मरेको आत्माले पुरै गाउँलाई आतङ्कित पारेपछि भाइरल काल झाँक्री राजु श्रेष्ठलाई बोलाई रातको 12 बजे आत्मा बोलाई युवती रुँदै आफू बच्चादेखि मर्नुको कारण र घर परिवारले गरेको यातना झाँक्रीको शरीरमा प्रवेश गरी बोलेपछि झनै स्थानीय चकितमा परेका छन्। 15 वर्षीय अस्मिताले झुन्डिएर मर्नुअघि आफ्नो मिल्ने दुई साथीहरूलाई यस्तो कुरासम्म सेयर गरेका रहेछन्। के तपाईँ विश्वास गर्नुहुन्छ आत्मा हुन्छ? अर्थात् अकालमै मरेका युवा युवतीहरूको आत्मा यसरी भड्किन्छ, के तपाईँ विश्वास गर्नुहुन्छ? तर यति बेला हामी सत्य घटना तपाईँहरूमा आज सार्वजनिक गरिरहेका छौँ।
बाबु मेरो अहिले हेर्दाखेरि यहाँ घरै छैन। बाबु किन यसो गरिस् भन त मलाई, किन मेरो यसै घरमा त्यतिखेर लैले लगाउने कपडा लत्ता थियो, त्यो हो पनि छैन। बाबु अहिले कहाँ छ भन त बाबु, मेरो लगाउने कपडा कहाँ छ भने यहाँ हेर बाबु, जलाई दिए हेर बाबु, अहिले हेर मेरो एकै चोटि जलाएको छैन, मेरो अङ्गबाट अर्काको अङ्गमा भिर्दो रहेछ, त्यो पनि मलाई देहै। अब मह यसै घरमा मह मरेको ठाउँ यही हो बाबु, मलाई सती लैजा बाबु, होइन भने मैले भनेको कुरै मह अब सुन्दै जा त जन्मिँदा हुर्की। मरेको खण्ड भन्छस् भने बाबु।
थानको पो चाहिन्छ त।
तिलले पानी बोक्नु पर्ने।
अनि कलशको पानी चाहिन्छ।
पानी त बोक्नुपर्छ क्या।
त्यही त भनेको त।
हामी त अब
बोकेन नि।
हामी त थाल बजाएर हिँड्यो एक्लै।
त्यहाँको पानी हुँदैन है, त्यहाँको कलको पानीले हुँदैन। हामीले पनि जानेको छ।
भयो छोड्यो, अब तिलले पानी चाहियो, अब छोड्यो, अरू पानी हुँदैन।
त्यो हुँदैन हुँदैन हुँदैन, नसमाउनु है। हुँदैन नि। परको पानी ल्याउनु पर्छ।
ए पानी छिटो
पर लिनु गयो, त्यहाँ हाम्रो धाराको पानी हुन्छ?
हुँदैन हुँदैन।
हुँदैन। उहाँ थानको पानी ल्याउनु पर्छ।
यहाँ पहिले जाउँ त थियो।
लिनु गएको छ हौ, ल्याइसक्यो ल्याइसक्यो, नगर्नु भन्दैछु मैले। त्यही त हौ।
सुनै बाबु नि सुन्दै जा, यी बहिनीको आत्मा सुन्दै जा बाबु राजा। कसले जानेछ कसले बुझेछ त्यो एकदम ऊ भन्नु है। सानोमा बमरी पर्दा 3 महिनादेखि कोलेर 6 महिनासम्म सुनै जङ्गली वनवासीबाट लट्ठै पराउन परो भन्छ, हो होइन भन्छ नि। 12 र 13 वर्ष लाग्दा तर पतनको कुनै खेलै पाएन नि। पढेर लेखेको ज्ञान दूरै थियो, हो कि होइन भने। हेरे बाला चेले नि बच्चालाई तनी। हेरे बाबु 14 र 15 वर्ष पुग्दा नि अन्जानमा पुगेर गयो। कहिले त बाबु आमा र बाउको दाजु र ननाता कसैको एलै एला थियो नि होइन। हेरे बाबु के गरौँ कसो गरौँ अन्तिमको कुनै खेलै भयो हो भन्छ नि बाबु, हो होइन। यो घरको अन्तिमको कुनै खाडीमा देख्दा नि बाबु राजा सुनै। एक तले होइन दुई तलेको कुनै अवतारै थिएन नि। सानो अलिकति चुचुरो बार्दाली थियो भन्छ, हो कि होइन?
हो परमेश्वर।
हेरे बाबु घरको लतभङ्ग अहिले त धेरै भक्कारै गयो। त्यहाँ बिचको कोठाको कुनै दूरी लम्बामा आफ्नो के गरौँ कसो गरौँ सोच्दा जोते त्यो दिन त्यो समयमा सुनै गाउँ र बस्तीको भरिमा सुनै राजा त्यो पनि आउँदा आउँदै बाटोको अन्त्यमा मर्यो ऐया त भनेर आफ्नो सलको फाँसी लागि आफैले अकालमा ज्यानै डुलाउन परो भन्छ, हो होइन भने।
हो परमेश्वर हो।
यसो गरेर हेर्दा नि बाबु राजा कोही कतैको कोही केही न त बाबु छ र छिमेकी न त घरको कोही थिएन नि बाला।
घरको त कोही थिएन परमेश्वर, कोही थिएन।
आफ्नो बाटो घाटोमा कुनै पर्दै गयो, छिमेकीको आँखा बाटोमा पर्दा हेरे बाबु कहाँ गयो कसो गयो भन्दा घरको एला टुप्पामा गरेर सलको नजिकै परेर अकालमै ज्यान गयो नि, हो होइन भने।
हो परमेश्वर हो, छिमेकीले देखेको सुरुमा,
हो परमेश्वर,
गाउँको घरको कुनै अन्तिमको कुनै बाटोमा पर्ला नि बाबु, आफ्नो आफन्तले देखेकै होइन नि। छिमेकीबाट कुनै नि यो सङ्केतको हल्लामै परो हो थियो हातै उठा ज्ञान र धुन तपस्या नि सुनै लागा।
यहाँ आएकै छैन। एक्लो देखेको होइन, बरपिपलको सुन्तला देखेको होइन त, आएको छैन।
हेरे बाबु सुन्दरको कुनै अन्तिमको बाटो भयो, मर्ने बेलामा पित्र अवतार पित्र पढेर गई।
टाढा के अरे हिँडेर बिना त कुद्दै गएको।
मर्ने बेलामा माथि सलको तल खुट्टाको कुनै भरोसा चुचुरो यसरी पारेर भुइँमा छुको त थिएन भन्छ नि, हो होइन भने।
हो परमेश्वर, हो हो परमेश्वर, हो
हो थिएन।
यतिखेर बाबु पिँढीमा बसेर रुए नि बाला, मरौँ कि नमरौँ के गरौँ कसो गरौँ भनेर। हेरे बाबु अन्तिमको कुनै खेला धेरै कुरा सोच्न थालो नि। अब सुन्दै गरे बाबु बाँच्नु ज्यालै, कहिले त पेट दुख्थ्यो नि, कहिले त नि शरीर नाङ्गो हुने, कहिले त बाबु विचित्री भएरै जान्थ्यो, कहिले त बाबु बोलेको वचन टुङ्गो थिएन भन्छ, कहिले त बाबु के गरौँ कसो गरौँ आत्माले हरेसै खान्थ्यो नि, हो होइन भने।
हो परमेश्वर,
मान्छे त भन्छ से भने बाबु राजा सुनै, एकचोटि कुनै बाबु राजा सुनै, हेरे नि बाबु एकचोटि सुन्दै जा त, उसको कुनै लैलफडा पर्न पुग्यो, आफ्नो र आफन्तको सिंहको यो सुन्दै जा त, एकचोटि भमरीमा पर्न पनि गयो, काहीँ कतै ठोकेर बाधा कार्य भयो भन्छ है बाबु राजा नि। मर्नु पर्ने दुईचोटि थियो नि बाबु, अन्तिममा एकचोटि बचायो, तर एकचोटि बचाउँदा बिचमा गएर आफ्नै जिउ अकालमै हाम फालो भन्छ नि।
पहिलोचोटि भयो नि त, दुईचोटि फेल भयो त पछि
ए बोलै बाबु सुनै राजा, हेरे बाबु दायाँ बायाँ कतैतिर चोटै लाग्यो, ए कालो कोठी गङ्गाको माईमा जलमा राखेर गयो भन्छ नि बाबु। अब म आफै बोल्दैछु नि बाबु राजा, मलाई एउटा कुनै चौतारा पाटे पौवा बनाइदिनु भन्छ नि बाबु।
कोठी थियो
हेरे बाबु छडमा राख्नु गङ्गामा राख्नु नि, अपितृ आज्ञामा राख्नु, तर बाबु राम्रो सुबे छैन नि।
बनाइदिने परमेश्वरी।
अब यो गाउँघरमा यति गरेर सबै गर्दा ठिक हुन्छ हुँदैन। यसकै लागि हामीले राखेको परमेश्वरी।
हेरे बाबु अर्को पनि सुन्दै जाता नि बाबु राजा, एउटा कुनै नाजुक अवस्थामा वृद्ध अवस्था छोरा मान्छे भन्छ नि, अकालमा गयो भन्दैछ नि बाबु राजा। राति हेर्दा त राम्रै थियो नि बाबु राजा, बिहानै उठ्दाखेरि बाटोको अन्तिममा भई पानी र भोक कि खान निन्द्रा लागेन भन्छ नि बाबु राजा। त्यहाँबाट बाबु हेर्दा त बाबु के भयो के भयो भन्दा नि राजा, भरे त मान्छे गइसकेको देख्छु म त, हो कि होइन भन्न नि।
हो परमेश्वर,
यो चाहिँ बाबु छोरा मान्छे भन्दैछन्,
हो परमेश्वर हो, हो
हो परमेश्वर।
त्यसको त नि अहिलेसम्म केही पित्र बुझाएको छैन, अब त्यसलाई
छैन।
त्यसको आफन्त कहाँ छन्, के छन्, के
राम्रो पित्र बुझाउनु भन्छ नि।
ल
अपित्र कार्य पित्रको कुनै केही खेल देखिन्छ हुन्छ, के गरौँ कसो गरौँ अन्तमा हेरे बाबु हुँदो रहेछ।
के भन्छ?
तँसँग म त एकचोटि बोलेरै आएँ नि बाबु राजा। झनै झनै उस्तै उस्तो तर कुनै देवी देउराली भन्ने ठाउँमा जाउँ कि क्या हो, कसो गरौँ के क्या हो, भाग्यरेखा कर्मले डुलाएरै लग्यो नि भन्छ है बाबु राजा। धेरै पूर्वमा जाँदै नि यो छोरै छ,
हाम्रो घरमा एउटा टी सर्ट चाहिँ छ,
लाएको हुन्छ नि
यसैले भन्छ नि त्यो कपडा लाएको देख्छु, टी सर्टको कुनै खेलको कुनै अन्त्यमा परेर गइस नि बाबु।
लगाएको छैन।
मैले ल्याएको कुनै न कुनै एउटा सानो झोला छ है नि बाबु।
झोला छ र
हे बाबु सानो पैसा बोक्ने झोला, हेरे बाबु झुन्ड्याउने झोला पनि देख्छु म त।
ब्याग होला, ब्याग ब्याग सानो ब्याग।
ब्याग थियो कस्तो?
हेरे बाबु नि सुनाइ नि, तँलाई मैले मायाले दिएको चिनो एउटै छ नि, त्यो राम्रो राख्नु होइन भने कर्म कष्ट ज्ञान दिएन तपस्या ज्ञानै देख्छु।
झोला ल्याएको छ, ब्यागहरू ल्याएको छ।
होइन, अब पर होला नि, अब यहाँबाट यता सर्दाखेरि अब यता रसियो।
ब्याग चाहिँ थियो तर सर्दाखेरि हरायो होला।
होइन, हरायो कहाँ छ होला त कहीँ।
हेरे बाबु त्यसरी नहरानी, यो ब्याग त ती छ नि बाबु, त्यो ल्याइदे नि भन्छ नि। हेरे नि बाबु अझै पनि तेरो घरको पूर्वमा किदा पनि आमा बाउ दाजु भाइ बन्धु कसैको मैले माया ममता पाइन भन्छ हो कि होइन बाबु? एक्लै जन्मे, एक्लै जन्मे, एक्लै हुर्के, एक्लै बाबु होइन बाबु, मलाई जाने
बाबुआमासँगै बसेको सानैदेखिको।
साह्रो सुन्ने गरी भन्नु नि जय।
बेलामा गरे पनि जब मह झुन्डेर मरे पनि मलाई पानी खुवाउन कसैले पाएन बाबु, हो कि होइन?
हो परमेश्वरी हो,
मेरो यसै घरको धुरी कान्ला महा एउटा सल्को पासो हो कि होइन भन् त बाबु?
हो हो परमेश्वरी हो,
हेरै बाबु, मलाई यसै ठाउँबाट जन्मे रह हुर्के, तर मैले यसै गर्भ पतन भई मह सन्चो सन्चो हुँदाखेरि पनि मेरो हेर कहिले टाउको दुख्थ्यो, कहिले हेर पेटै दुख्ने हो कि हुन्थ्यो भन्छ, हो कि होइन भन् त बाबु?
हो
अलिक कसेर बोलै, म त धेरै जनता देख्छु, मलाई के गर्न आइसै बाबु, मलाई
हो हो परमेश्वरी हो, त्यस्तै हुन्छ।